धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ अनि यसरी चुरोट पिउँदै प्रहरी बिटलाई नै जुवातासको अखडा बनाउनु त झनै घातक छ। यो तपाई हामीले भन्ने भाषा भयो। तर काठमाडौँ महानगरपालिका 32 नरेफाट प्रहरी चौकीको कमान्ड सम्हाल्दै आएका प्रहरी सहायक निरीक्षक रामकृष्ण थापाको हकमा भने यो विषय लागू हुँदैन। जुन बेला मन लाग्यो त्यही बेला प्रहरी बिटलाई यसै गरी तास खेल्ने अखडा बनाउन असै साहेबलाई कुनै आइतबार कुर्नु पर्दैन। मात्रै साथीभाइ जम्मा हुनु पर्यो, लौ आज त जमाउ भन्ने हुटुटी आउनु पर्यो। दृश्यमा देखिएका यी जुवाडे प्रहरी कोटेश्वर प्रहरी प्रभाग अन्तर्गत काठमाडौँ 32 नरेफाट प्रहरी चौकीमा सुरक्षार्थ खटिएका प्रहरीहरू हुन्, जहाँ उनीहरू चौकीभित्रै मस्तले तासको खाल जमाएर बसिरहेका छन्। जुवाडे प्रहरीहरू यति ढुक्क देखिन्छन् कि उनीहरूलाई कसैको डर नै छैन। कारण हो त्यहाँको कमान्ड सम्हाल्दै आइरहेका असै साहेब रामकृष्ण थापा नै तासको खालमा छन्, चुरोट तान्दै तास फिटिरहेका छन्। दृश्यमा कैद भए अनुसार प्रहरीहरू एक हातले चुरोट समाएर अर्को हातले तास भुइँमा बजार्दै पैसा फ्याँक्दैछन्। कोटेश्वर प्रहरी प्रभागले नरेफाट प्रहरी चौकीमा 5 जना प्रहरी खटाएको छ, तर सबै परे जुवाडे प्रहरी। यी 5 प्रहरी मध्ये 4 जना जुवा खेलिरहेका देखिन्छन् भने अर्का एकजना जुवाडे भने कतैबाट कोही व्यक्ति आइहाल्छन् कि भनेर सुराकीकर्ता बनेर बस्दैछन्। यस्ता जुवाडे प्रहरीलाई केही विभागीय दण्डको व्यवस्था छ कि उन्मुक्तिको सुविधाले पुरस्कृत गरिन्छ?
अब विभागीय कारबाही हुन्छ, बढोइ नहुने, अब यी पदमा जाने, अब त्यसका अब त्यो नियमावली अनुसार प्रहरी नियमावली हुन्छ, त्यही अनुसार हुन्छ। के गरेपछि के गर्ने भन्ने कुरा अब हाम्रो कानुन भन्ने त प्रहरी हो, प्रहरी नियमावली हो।
प्रहरी समुदायको साधारण संरक्षक मात्र नभई नैतिक र सामाजिक सुव्यवस्था निर्माण तथा यसको पुनर्निर्माणमा निरन्तर सक्रिय रूपमा संलग्न रहने राज्यको संवेदनशील संस्था हो। तर यसै संस्थाभित्र केही विचित्र आचरण बोकेका पात्रले सङ्गठनकै बदनाम बनाइरहेका छन्। कोटेश्वर प्रहरी प्रभागबाट नरेफाट प्रहरी चौकीमा सुरक्षार्थ खटिएका प्रहरीको कमान्डरकै यस्तो दृश्य बाहिरिँदा यसले प्रहरी सङ्गठनलाई नै कुरी कुरी गरिरहेको छैन र?